नमस्ते, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म लौकीको कोफ्ता बनाउन गइरहेको छु। यसको टुप्पा काट्नु, यसलाई सबै बोक्रा निकाल्नु, यसरी चार टुक्रा यसलाई पार्नु। चार टुक्रा पारिसकेपछि यसलाई कद्दुकस गर्नु। एउटा ठुलो भाँडोमा राख्नु। खुर्सानी, अदुवा, लसुन, दुईटा प्याज सबैलाई राखेर मिक्सरमा यसरी पिस्नु। नुन राख्नु, गरम मसाला, खुर्सानी, हल्दी, धनियाँ पाउडर अनि पिठो। तेल राख्नु कराईमा, सबैलाई मिक्स गर्नु राम्रोसँग। मिक्स भइसकेपछि गोलो गोलो डल्लो पार्नु। तेल पनि तातो भइसक्यो, तेलमा राख्नु। एक एक गरेर बनाउँदै राख्दै गर्नु। ब्राउन भइसकेपछि यसलाई राम्रोसँग बिस्तारै पल्टाउनु पर्छ। यसरी बिस्तारै पल्टाउनु। ब्राउन कलर भइसक्यो। एउटा प्लेटमा राख्नु। दालचिनी पाता, खुर्सानी, जिरा, पिसेको मसाला राख्नु। यसरी चलाइराख्नु, यसलाई राम्रोसँग भुट्नु। गरम मसाला, बेसार, धनियाँ पाउडर, हल्दी, जिरा मरिच पाउडर, नुन, स्वादअनुसार नुन राख्नु होला। त्यसपछि टमाटर राख्नु, धनियाँ, 2 कप जति पानी हाल्नु। उम्लिसकेपछि यो राख्नु होला। हाम्रो लौकी कोफ्ता तयार भइसक्यो। हेर्नु,